तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
स्थानीय तह निर्वाचनमा महिला सहभागिता नेकपा एमाले 41.79%, काङ्ग्रेस 40.99%, नेकपा माओवादी केन्द्र 40 देखि 39% सम्म। केशव स्थापितलाई निर्वाचन आयोगले सोभ्यो 24 घण्टे स्पष्टीकरण। नेकपा एकीकृत समाजवादीको झण्डा बोकेर प्रचार प्रसारमा खटिन माओवादी केन्द्रका अध्यक्ष प्रचण्डकी बुहारी बिना। नमो बुद्ध गठबन्धनको संयुक्त संकल्प पत्र 5 वर्षभित्र नगर स्मार्ट सिटी। फुलिङङ नगरपालिकाको उपमेयर उम्मेद्वार निर्मला इजम थापा घोषणापत्र सार्वजनिक। प्रहरी महानिरीक्षक नियुक्तिमा वरियत मिच्दा सर्वोच्चले उल्टाइदिएको थियो सरकारको निर्णय। श्रीमती छोराछोरी भाइ सालीदेखि गर्लफ्रेन्डसम्मका छोराछोरी यसपालिको उम्मेद्वार। एकाएक एमाले अध्यक्ष केपी शर्मा ओलीले गरे इतिहासकै निकै ठूलो घोषणा। एकीकृत समाजवादी र माओवादी साथै नेपाली काङ्ग्रेसबाट 10,000 भन्दा बढी कार्यकर्ता एकै दिन एमालेमा प्रवेश। भीमदत्तको चुनावी चित्र अन्तर्घात बिर्साउने काङ्ग्रेस रणनीति, नतिजा दोहोऱ्याउने एमालेको दाउ। मेयर उपमेयरको भागबण्डा नमिल्दा पोखरामा फेरि मच्चियो खैला भुइला। नेपाली काङ्ग्रेसका कार्यकर्ता र माओवादी कार्यकर्ता बीच खुकुरी हानाहान। विराटनगरमा सत्तारूढ गठबन्धनका असन्तुष्टको छुट्टै स्वतन्त्र गठबन्धन, मच्चियो हंगामा। र काठमाडौँमा माओवादी छाड्नेहरूको लहर, उम्मेद्वार सहित एकैपटक 22 जना एमालेमा प्रवेश। थवामङमा फरक मोर्चाबन्दी, काङ्ग्रेस एमाले र विप्लव मिल्दा पनि जितमा ढुक्क माओवादी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। स्थानीय तहको निर्वाचन नजिकै आइसके नेपालका राजनीतिक दलका शीर्ष नेताहरू देश दौडामा छन्। एकले अर्काले आरोप प्रत्यारोपमा उत्रिएका दलहरू आफूले चुनाव जित्ने स्वतन्त्र भएको बताइरहँदा नेकपा एमाले भने एक्लै चुनावी मैदानमा उत्रिएको छ। सत्तारूढ गठबन्धनबाट पाँच दलीय गठबन्धन एकसाथ निर्वाचनमा होमिएसँगै नेकपा एमाले एक्लै मैदानमा उत्रिएको हो। साथै चितवनको भरतपुरमा भने यो विषयले तरङ्ग पैदा गरेको छ। नेपाली काङ्ग्रेसका जगन्नाथ पौडेल बागी उम्मेदवारी बनेपछि भरतपुरमा रेणु दाहाललाई जित्नको लागि फलामको चिउरा चपाउनु पर्ने भएको छ। त्यस्तै नेकपा एमालेबाट विजय सुवेदी त्यहाँका उम्मेद्वार बनेका छन् भने रेणु दाहाल र विजय सुवेदीको प्रतिस्पर्धा हुने देखिएको छ। यसपालिको निर्वाचनमा चितवन भरतपुरमा कसले मार्ला बाजी, यो विषयमा तपाईँको धारणा अवश्य पनि राख्नुहोस्। दर्शकवृन्द आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। निर्वाचन आयोगले यही वैशाख 30 गते हुने स्थानीय तहको चुनावबारे सामाजिक सञ्जालमा झुट्टा सूचना तथा आचार संहिता प्रतिकूल सामग्री प्रकाशन प्रसारण गरे कारवाही गर्ने चेतावनी दिएको छ। निर्वाचन आयोगले आइतबार पत्रकार सम्मेलन गरेर निर्वाचन आचार संहिता प्रतिकूलका सामग्री सामाजिक सञ्जालमा पोस्ट गरेमा निर्वाचन आयोगले ऐन 2073 को दफा 23 र निर्वाचन कसुर तथा सजाय ऐन 2073 अनुसार कारवाही गरिने चेतावनी दिएको छ। निर्वाचन आयोगको ऐनको दफा 23 मा आचार संहिता कार्यान्वयन तथा अनुगमनको व्यवस्था छ। निर्वाचन आयोगले जाँचबुझ वा अनुगमन गर्दा कसैबाट आचार संहिता पालना नभएको र उल्लङ्घन भएको देखिएमा त्यस्तो काम तुरुन्त रोक्न वा बदर गर्नका लागि सम्बन्धित राजनीतिक दल, उम्मेद्वार, व्यक्ति, संस्था, पदाधिकारी वा निकायलाई आदेश दिने सोही दफाको उपदफा 2 मा व्यवस्था गरिएको छ। त्यसरी आयोगले दिएको आदेश अनुसार काम कारबाही नरोक्ने दल, उम्मेद्वार, व्यक्ति, संस्था, पदाधिकारी वा निकायलाई आयोगले 1 लाख रुपियाँसम्म जरिवाना गर्न सक्ने व्यवस्था गरेको छ। कुनै पनि उम्मेद्वारले निर्वाचन आचार संहिता उल्लङ्घन गरेका कारण निर्वाचन स्वतन्त्र, स्वच्छ, धाँधली रहित तवरले हुन नसक्नेमा आयोग विश्वस्त भएको त्यसको स्पष्ट आधार र कारण खोली त्यस्ता उम्मेद्वारको उम्मेदवारी आयोगले रद्द गर्न सक्ने कानुनी व्यवस्था रहेको छ। तर उम्मेदवारी रद्द गर्नु अघि आयोगले सम्बन्धित उम्मेद्वारलाई सफाईको उचित मौका भने दिनुपर्नेछ। पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले सामाजिक सञ्जालमा दुर्प्रचार गरेमा कडा कारवाही गर्ने चेतावनी दिएका छन्।
साथै जनता समाजवादी पार्टी नेपाल जसपा अध्यक्ष उपेन्द्र यादवले समेत आफ्ना छोरा अमेन्द्र यादवलाई विराटनगर महानगरपालिकाको उपमेयरमा उम्मेद्वार बनाएका छन्। त्यसैगरी जसपाबाट मध्य प्रदेशका मुख्यमन्त्री भएका लालबाबु राउतले श्रीमतीलाई गाउँपालिकाको उपप्रमुखको जिम्मा दिएका छन्। त्यसैगरी मुख्यमन्त्रीकी श्रीमती उम्मेद्वार बन्ने पक्का भएपछि जगन्नाथपुर गाउँपालिकाबाट गत निर्वाचनमा विजय भएकी उपप्रमुख बिस्मिल्लाह खातुनले पार्टी नै परित्याग गरी माओवादी केन्द्रमा प्रवेश गरेकी छन्। विभिन्न राजनीतिक दलहरूमा साला साली, नाता गोता, गर्लफ्रेन्डको छोरी समेत यहाँ उम्मेद्वार बनेका छन्। यसले कहिले हुन्छ देश विकास? त्यस्तै पार्टीका शीर्ष नेताले परिवारका सदस्यलाई उम्मेद्वार बनाउनुका साथै अधिकांश पालिकामा उपप्रमुखको पदमा स्थानीय नेताकै श्रीमतीहरू उम्मेद्वार भएको पत्रकार सञ्जय तिवारीले जानकारी दिएका छन्। श्रीमती, छोराछोरी, भाइ बुहारी मात्रै नभई एक नेताले आफ्नो गर्लफ्रेन्डका छोरीलाई समेत उम्मेद्वार बनाउन सफल भएको बताइएको छ। गर्लफ्रेन्डको छोरीलाई नै उपप्रमुखको उम्मेद्वार बनाएपछि जिल्लामा चर्चाको विषय नै बनेको छ। यो विषय भने गोप्य राखिएको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धनको सरकारले चुनाव हार्न खोजेको आरोप लगाएका छन्। अन्तर्राष्ट्रिय श्रमिक दिवस तथा नजिकै गरेको स्थानीय निर्वाचन केन्द्रित गरेर नेकपा एमाले मकवानपुरले हेटौँडामा गरेको आमसभालाई सम्बोधन गर्दै उनले अहिलेको सरकार अझै पनि चुनावको पक्षमा नरहेको भन्दै चुनाव रोक्न खोजिरहेको आरोप लगाएका छन्। उनले स्थानीय तहको निर्वाचन फागुनभित्रै गरिसक्नुपर्नेमा 30 वैशाखमा तोकिएको निर्वाचन पनि रोक्न खोजेको आरोप लगाएका हुन्। उनले गठबन्धनले रोक्न खोजेको निर्वाचन एमालेको दबावका कारण 30 वैशाखमा तोकिएको दावी गरेका छन्। ओलीले अहिलेको सरकार खान जन्मिएको भन्दै प्रदेश सरकारले मन्त्रालय थप्ने काम मात्र गरेको आरोप लगाउनु भएका छन्। उनले गठबन्धनको सरकार राष्ट्रिय लुतो भएकाले वैशाख 30 गते सबैले राष्ट्रिय लुतो फाल्ने दिन मनाउनु पर्ने भन्दै कटाक्ष समेत गरेका छन्। उनले यो सरकारले 24 लाख डोज भ्याक्सिन क्याप्सुल निले जस्तै निलेको दावी गरेका छन्। उनले हालका स्वास्थ्य मन्त्री विरोध खतिवड़ाप्रति लक्षित गर्दै स्वास्थ्य मन्त्री अगस्त्य ऋषि जस्तो जति खाए नि नपुग्ने भएको उनको भनाइ छ। उनले नेपाली काङ्ग्रेसले आफ्नो घोषणापत्रमा एमाले अध्यक्षको नाम 42 ठाउँमा लेखेको भन्दै व्यङ्ग्य गरेका छन्। उनले एमाले विरुद्ध 1 to 1 गठबन्धन गरेर मात्र होइन, देशभरकै शक्ति एकैसाथ आए पनि who is UML जनताले वैशाख 30 गते देखाइदिने भन्दै आक्रोश भएका छन्। उनले एकीकृत समाजवादी पार्टीलाई माकुने पार्टी भन्दै उक्त पार्टी बाछाको मुखमा परेको अङ्गेरीको झारको संज्ञा दिएका छन्। अहिले कहिले कहिले गाईको बाछाको मुखमा अङ्गेरीको झार पर्यो भने त्यसले तुरुन्तै निकालेर फालिहाल्छ। यो पार्टी पनि त्यस्तै हो, गइहाले पनि निस्किहाल्नुपर्छ। उनले यो स्थानीय तहको निर्वाचनमा गठबन्धनलाई हराउँदै देश एमालेमय बन्ने बताएका छन्। कार्यक्रममा विभिन्न पार्टी परित्याग गरी एमालेमा प्रवेश गरेकाहरूलाई एमाले अध्यक्ष ओलीले टीका तथा खादा लगाएर स्वागत गरेका छन्। साथै यता भने नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले निर्वाचन आयोगका प्रमुख आयुक्तको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाको पछिल्लो अभिव्यक्ति नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको धारणासँग मिलेको उनको दावी छ। मे दिवसको अवसरमा हिजो आइतबार आयोजित कार्यक्रममा नेता पुनले निष्पक्ष र व्यावसायिक भूमिका निर्वाह गर्न आयोगलाई आग्रह गरेका छन्। निर्वाचन आयोग आज रेफ्रीको भूमिकामा रहेको भन्दै उनले भने, रेफ्री आफै मैदानमा ओर्लेर खेल खेल्न लाग्यो, गोल हान्न लाग्यो भने त्यो खेल कस्तो हुन्छ? म निर्वाचन आयोगलाई पनि अनुरोध गर्न चाहन्छु, मतदाताले देख्ने गरी रेफ्रीको भूमिकामा बसिदिनुहोस्। प्रमुख आयुक्त थपलियाले मतपत्र बलियो कागज राखेका छौँ, अब चपाउन च्यात्न सकिँदैन भन्दै भनेको भन्दै नेता पुनले भनेका छन्, केपी ओलीजीको बोली र निर्वाचन आयोगको प्रमुखको बोली कसरी मिल्यो, यसमा हाम्रो गम्भीर आपत्ति छ। उनले अगाडि भने, निर्वाचन आयोगप्रति हाम्रो विश्वास छ, तर त्यस्ता बोलीहरूप्रति हाम्रो आपत्ति छ। कुनै नेता विशेष पार्टी, कुनै पार्टी विशेषको बोली निर्वाचन आयोगले बोल्न मिल्दैन। उनले देशका विभिन्न ठाउँमा भएका निर्वाचन कार्यालयहरूले निष्पक्ष भूमिका खेल्न नसकेको पनि बताएका छन्। नेता पुनले संविधान र लोकतन्त्रको रक्षाका निम्ति वर्तमान गठबन्धन बनेको उल्लेख गर्दै वर्तमान उपलब्धिको रक्षापछि गठबन्धनका दलहरू आपसमा प्रतिस्पर्धा नगर्ने पनि उनको भनाइ छ। नेता पुनले एमाले धार्मिक एजेन्डा बोकेर हिँडेको आरोप लगाएका छन्। एक्लै चुनाव लड्ने घोषणा गरेको एमाले गोविन्दराज जोशी र कमल थापालाई लिएर हिँड्नुपर्ने अवस्था सिर्जना भएको बताएका छन्।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी दल दर्ता विरुद्धको मुद्दा सोमबार हेर्न नपाइने परेको छ। सर्वोच्च अदालतले आज सोमबार न्यायाधीश दय कुमार रेग्मी र प्रकाश कुमार ढुङ्गानाको संयुक्त इजलासमा सुनाइ तोकेको थियो, तर उक्त मुद्दा पटक पटक पेशीमा चढे पनि सुनाइ सुरु हुन सकेको छैन। एकीकृत समाजवादी पार्टी दर्ता विरुद्ध एमाले अध्यक्ष केपी शर्मा ओलीले गत भदौ 13 गते छुट्टा छुट्टै रिट निवेदन दर्ता गराएका थिए। रिटमा नेकपा एमाले कारवाहीका लागि सिफारिस गरेका 14 सांसद पदमुक्त भइसकेको र त्यसलाई निर्वाचन आयोगले मान्यता दिएर नयाँ दलको मान्यता दिनु संविधान विपरीत भएको उल्लेख गरिएको छ। साथै नेकपा एमाले 14 सांसदलाई पदमुक्त गर्न माग गरिएको छ भने उक्त 3 रिटमा निर्वाचन आयोग सभामुख अग्निप्रसाद सापकोटा, नेता माधव कुमार नेपाल सहित 14 जना सांसद र प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयलाई विपक्षी बनाइएको हो।